समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आउनु सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 5 गते आइतबार, तदनुसार ईसवीय संवत 2020 जनवरी महिनाको 19 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज माघ कृष्ण पक्ष अन्तर्गतको दशमी तिथि रहेको छ। त्यसैगरी अहिलेको समयमा संवत्सरमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ। त्यसैगरी श्री सूर्य उत्तरायण हुनुहुन्छ। त्यसैगरी ऋतु चलिरहेको छ अहिलेको समयमा शिशिर नाम गरेको ऋतु। त्यसैगरी नक्षत्र रहेको छ आजको दिनमा विशाखा नाम गरेको नक्षत्र। त्यसैगरी योग रहेको छ शूल नाम गरेको योग र आजको दिनको प्रारम्भमा करण रहेको छ बणिज नाम गरेको करण। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता रहेका छन् त मेषदेखि लिएर मीनसम्मका हाम्रा राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, मासिक राशिफल, साप्ताहिक राशिफल, वार्षिक राशिफल लगायतका अन्य ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हामीलाई दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि आज प्रथम पटक हेर्दै हुनुहुन्छ अथवा समाचारपार्टी.कमलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया समाचारपार्टी.कमलाई सब्सक्राइब गर्नुहोला ताकि हजुरलाई सबैभन्दा पहिले यस्ता राशिफल लगायतका अन्य सामग्रीहरू प्राप्त होस्। त्यसैगरी हजुरहरू हामीलाई नेपालबाट हेर्दै हुनुहुन्छ अथवा नेपाल बाहिरबाट कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामीलाई थाहा होस् कि हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट यसरी हामीलाई हेरिराख्नु भएको छ। त्यसैगरी हजुरहरूका राशिफल सम्बन्धी, ज्योतिषशास्त्र सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। हस्त दर्शक महानुभावहरू, अब सुरु गरौँ आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 5 गते आइतबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि समग्रमा आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर सामाजिक क्षेत्रमा हजुरले गरेको कार्यको चौतर्फी प्रशंसा हुन सक्ने खालको समय हजुरका लागि रहेको छ भने हजुरले गरेको मेहनत, हजुरले गरेको त्यागले, आजको विगतका समयमा गरेको त्यागले आजको दिनमा हजुरलाई मिठो फल दिन सक्नेछ। समाजमा अन्य सदस्यहरूका बीचमा आफ्नो मान प्रतिष्ठा बढेर जाने, सामाजिक सम्मान प्राप्त गर्न सक्ने खालको समय रहेको छ। समग्रमा आजको दिन राम्रो देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आर्थिक क्षेत्रमा सबल बन्न सक्ने खालको दिन हजुरका लागि रहेको छ। धेरै समयदेखि बढिरहेका खर्चका मात्राहरू आफूले प्रयास गरेको खण्डमा आजको दिनमा घटेर जान सक्ने खालको समय हजुरका लागि रहेको छ। पेसा व्यवसायमा गरेको मेहनतले राम्रो आम्दानी पनि दिलाउन सक्नेछ भने आफ्नो चलअचल सम्पत्तिमा केही वृद्धि हुन सक्ने खालको समय रहेको छ। समग्रमा दिन राम्रो रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय शैक्षिक उपलब्धिपूर्ण रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आफूले जस्ता प्रकारका कामहरू बनाउन खोजिएको थियो त्यस्ता काम सहजै बनिदिने भएकाले मनमा छुट्टै प्रकारको तरङ्ग सिर्जना हुन सक्नेछ। केही नयाँ कुरा सिक्ने अवसरहरू पनि मिल्न सक्नेछन् भने विभिन्न बौद्धिक व्यक्तित्वहरूसँग, बौद्धिक ठाउँहरूसँग चिनजान हुने, भेटघाट गर्ने अवसरहरू मिल्न सक्नेछन्। समग्रमा आजको दिन राम्रो देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर आफ्नै बोलीमा लगाम लगाउन नसक्दा आफू अप्ठ्यारो ठाउँमा फस्ने सम्भावना रहन्छ। सजग रहनुहोला। आफ्ना आफन्तजनहरू अथवा आफ्ना नजिकका सहकर्मीहरूसँग अनावश्यक कुराहरूमा विवाद गर्नाले दैनिक जीवन अस्तव्यस्त हुन सक्नेछ। त्यसमा सजग रहनुहोला। मिठो बोली लिएर अरूका भावनाहरूलाई सम्मान गरेर अगाडि बढेको खण्डमा राम्रो हुनेछ। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरले आफूभन्दा ठुला व्यक्तित्वजनहरूको सल्लाह सुझाव लिएर गरेका कार्यहरूबाट राम्रो फाइदा मिल्ने दिन हजुरका लागि आज रहेको छ। पेसा, व्यवसाय अथवा दैनिक जीवनका अन्य क्षेत्रमा आफूले मेहनत गरे अनुसारको आम्दानी हजुरलाई हुन सक्नेछ भने खर्चको मात्रा केही घट्ने देखिएको छ। चलचल सम्पत्तिमा केही वृद्धि हुन सक्नेछ। समग्रमा दिन राम्रो नै रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय प्रसन्नताको साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर आफूलाई मनपर्ने ठाउँमा जान पाउने अथवा मनपर्ने कुराहरू हेर्न पाउने अथवा आफूले चाहेको काम बन्ने समय रहेको कारणले गर्दा त्यसले हजुरलाई प्रसन्नता दिलाउन सक्ने खालको समय रहेको छ। विशेष गरेर आफ्ना साथीभाइको बिचमा अथवा आफन्तजनको बिचमा आफ्नो छुट्टै प्रकारको पहिचान स्थापित हुँदा हजुरलाई छुट्टै प्रकारको प्रशंसाको कारणले गर्दा मनमा आनन्दको अनुभूति हुन सक्नेछ भने केही गर्ने जोस जागर पनि बढ्न सक्ने देखिएको छ। समग्रमा दिन राम्रो रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर आफ्ना साथीभाइहरू भेटघाट गर्ने अथवा धेरै समयदेखि रोकिएका कामहरू बनाउने खालको समय हजुरका लागि रहेको छ भने आफूले विगतका दिनमा गरेको दुःखको प्रयासले गर्दा आजको दिनमा राम्रो फल हजुरले पाउन सक्नुहुनेछ। मनमा खुसियाली छाउन सक्ने खालको समय रहेको छ भने साथीभाइसँग जमघट गर्ने, यात्राहरूमा निस्कने महत्त्वपूर्ण अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा दिन राम्रो रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजग रहनुपर्ने खालको देखिएको छ। विशेष गरेर केही हानिका सम्भावनाहरू हजुरका लागि रहेको छन्। आफूले सोच्दै नसोचेको खण्डमा ठाउँमा केही कुराहरू बिग्रने, टुट्ने फुट्ने भएर आफ्नो खर्च बढ्न सक्ने खालको समय रहेको छ। त्यसमा पनि सजग रहनुहोला। आफ्ना नजिकका आफन्तहरू टाढिन सक्ने त्यस्तो वातावरणको सिर्जना हुन सक्छ, त्यसमा पनि सजग रहनुहोला। सकेसम्म सबैसँग मिलेर अगाडि बढ्ने प्रयास गर्नुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर धन आगमनकै दृष्टिकोणले दिन हजुरका लागि राम्रो रहेको छ। आफ्ना आफन्तजनहरूसँग मिलेर गरेका दैनिक कार्यहरू अथवा कुनै विशेष कार्यहरूमा हजुरलाई राम्रो फाइदा प्राप्ति हुने समय रहेको छ। त्यसै गरी हजुरको आर्थिक अवस्था केही मजबुत बन्न सक्ने समय पनि रहेको छ भने हजुरलाई आफ्ना शुभचिन्तक अथवा आफ्ना आदरणीय व्यक्तित्वहरूले केही साथ सहयोग दिनेछन्, जसको कारणले गर्दा हजुर महत्त्वपूर्ण कुनै सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। समग्रमा दिन उत्तम नै देखिएको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आफूले प्रयास गरेको खण्डमा पेसा व्यवसायमा नयाँ अवसरहरू प्राप्त हुने समय हजुरका लागि रहेको छ भने पदोन्नतिका सम्भावनाहरू पनि हजुरका लागि आजको दिनमा रहन्छन्। आफ्नो तर्फबाट प्रयास गर्नुहोला, केही नयाँ कार्य गर्ने जोस जाँगर बढ्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय आनन्दको साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर धेरै समयदेखि पन्छाएका तनावहरूले बाटो छोडिदिन सक्नेछन्। पारिवारिक सम्बन्ध जो बिग्रिएका थिए आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा ती सम्बन्धहरू पनि सुमधुर रहनको लागि राम्रो समय रहेको छ। मनमा शीतलता छाउन सक्नेछ। समग्रमा दिन राम्रो नै रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही कष्टकर रहेको छ। सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर आफ्नो बोलीमा समस्या हुनाले अथवा आफूले बोल्न नजानेको कारणले गर्दा धेरै धोका पाउन सकिन्छ, त्यसमा सजग रहनुहोला।
सवारी साधनहरू, हात हतियारहरू प्रयोग नगर्न भन्दा भन्दै प्रयोग गरियो भने केही चोटपटकहरू लाग्ने डर भइरहेको छ, त्यसमा पनि सजग रहनुपर्ने देखिएको छ। विशेष गरेर शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्यको ख्याल गर्नुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर, आफ्नो सकारात्मक स्वभावमा विश्वास गरेर सकारात्मक बनेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेमा अवश्य पनि राशिफलले राम्रो मार्ग निर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ दिउँसोको 4:03 देखि लिएर 5:21 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने गर्नुहुँदैन। बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:58 देखि लिएर 6:57 देखि लिएर 8:15 जाँदासम्म उद्योग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 8:15 देखि लिएर 9:33 जाँदासम्म रहेको छ चर बेला, यसलाई मध्यम बेला मानिन्छ भने 9:33 देखि लिएर 10:51 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 10:51 देखि लिएर 12:09 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ भने 12:09 देखि लिएर 1:27 जाँदासम्म रहेको छ काल बेला, यसलाई अत्यन्त नराम्रो बेला मानिन्छ। त्यसै गरी 1:27 देखि लिएर 2:45 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 2:45 देखि लिएर 4:03 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 4:03 देखि लिएर 5:22 जाँदासम्म उद्योग बेला, यसलाई नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा सम्भव भएसम्म अमृत बेला पार्नुहोला, त्यो सम्भव नभए लाभ बेला पार्नुहोला, त्यो पनि सम्भव नभए शुभ बेला पार्नुहोला। हजुरहरूका गतिशील व्यापार व्यवसाय छन्, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ, नत्र अन्य आफ्ना शुभ कार्यहरूमा राहुकाल, काल बेला, रोग बेला र उद्योग बेलालाई बार्नुहोला। यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि यी बार बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, हामीले भर्खरै आजको राशिफल, आजको पञ्चाङ्ग र आजको शुभाशुभ समय प्रस्तुत गऱ्यौँ। हामीले प्रस्तुत गरेका यी कार्यक्रमहरूमा यहाँहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूका तिनै सल्लाह सुझाव अनि प्रतिक्रियाहरूको हृदयत अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।